सत्य, तथ्य र निष्पक्ष खबरहरूको संगालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौं न्युज 51। नेपाली कांग्रेस शिक्षा विभागका सचिव डाक्टर कृष्ण प्रसाद रिजालले सोमबार विज्ञप्ति जारी गर्दै सरकारले बजेट मार्फत निजामती कर्मचारीका लागि उक्त सुविधा दिएको भए पनि शिक्षक र पदाधिकारीहरूको विषयमा बजेट नबोलेको भन्दै गराए ध्यानाकर्षण। निजामती कर्मचारीको लागि दिइएको पर्यटन काज सुविधा शिक्षक र प्राध्यापकलाई पनि दिन आग्रह। 4 महिनादेखि तलब नपाएको भन्दै बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलनमा। सोमबार बिहान प्रशासन शाखामा भेला भएर उनीहरूले नियमित तलब, कोभिडको जोखिम भत्ता लगायतको माग। नेपालगञ्ज मेडिकल कलेजको नेपाल कर्मचारी संगठनका अध्यक्ष कुस्माखर बस्यालले माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी। ज्वरो र रगतमा हेमोग्लोबिनको मात्रा कम भएपछि पूर्व प्रधानमन्त्री झलनाथ खनाल आज बिहान नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना। यस वर्षको मनसुन देशभर फैलिएसँगै तटीय क्षेत्रमा जोखिम बढेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। बाढीले क्षति पुर्याउन सक्ने भएकाले तटीय क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाको आग्रह। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी तयारी। असार 20 गतेभित्र सबै विद्यालयले आन्तरिक मूल्याङ्कन पठाउन निर्देशन। गण्डकी प्रदेशका मन्त्री एवं सरकारका प्रवक्ता कुमार खड्काले सरकारले पूर्व मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानुन बनाएर व्यवस्थित गर्न लागि जिकिर। धनगढीमा डाँका चोरी मुद्दामा दोषी ठहर भई 10 वर्षदेखि फरार भएका एकजना अभियुक्त गोविन्दराज अवस्थीलाई जिल्ला प्रहरी कार्यालयका टोलीले धनगढी उपमहानगरपालिका 2 बाट गर्यो पक्राउ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्ची खानेपानी आयोजनाको मर्मत समारका कारण नियमित आउँदै गरेको दैनिक 17 करोड लिटर पानी उपलब्ध नहुने भएकोले पानी आउने सूचीमा गर्यो फेरबदल। पार्टीको निर्णय बेगर सरकारमा सहभागी भएको भन्दै जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूलाई अध्यक्ष उपेन्द्र यादवले सोधे स्पष्टीकरण। 4 बुँदे स्पष्टीकरण पत्रमा 7 दिनभित्र चित्तबुझ्दो जवाफ नआए राजनीतिक दल सम्बन्धी ऐन र जसपाको अन्तरिम विधान 2077 बमोजिम कारबाही गर्ने चेतावनी। कञ्चनपुरमा लागु औषधसहित एकजना युवक पक्राउ। विशेष सूचनाका आधारमा खटिएको टोलीले बेलौरी नगरपालिका 8 पछुवाईबाट सोही ठाउँका 30 वर्षीय हरिकृष्ण राणालाई 13 ग्राम लागु औषध खैरो हेरोइन सहित पक्राउ। प्रसिद्ध धार्मिक स्थल जाने छाब्दी मार्गदेखि उत्तरतर्फ रहेको चारकुने भदुर डाँडा मुसेखोला हुँदै पृथ्वी राजमार्ग जोडिने ट्र्याक खोलेको करिब 43 वर्षपछि कालो पत्रको सुरुवात। फिफा विश्वकप 2022 एएफसी एसियन कप छनौटको समूह बीमा रहेको नेपालले अन्तिम 3 खेल कुवेतमा खेलेर नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्कियो। पेट्रोलियम व्यवसायीहरूको आन्दोलनपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसँग मगायो 1,55,396 डोज कोरोना खोप। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरुद्ध युवा संघ जिल्ला कमिटी सदस्य अनिल काफ्लेद्वारा ज्यान मार्ने दुरुत्साहन गरेको भन्दै किटानी जाहेरी दर्ता। नेपाली कांग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले सोमबार थप 33 जिल्लाका 65 स्थानको क्रियाशील सदस्यता नामावली सार्वजनिक। कोभिड संक्रमण देखिएपछि 28 जेठमा स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा भर्ना भएका पूर्व सांसद एवं नेपाली कांग्रेस लमजुङका पूर्व सभापति हरिभक्त अधिकारीको निधन। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपामा दुवै पक्षले गरेका कारबाहीलाई कानुन सम्बद्ध नदेखिएको भन्दै अमान्य घोषित गर्दै आयोगले दुई अध्यक्षसहित पुराना पदाधिकारीहरू कायम रहने गर्यो फैसला। धनी राष्ट्रहरूको समूह G7 को बैठक पश्चात आयोजित पत्रकार सम्मेलनमा ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले नेताहरूले विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब मात्र खोप दिने बाचा गरेको खुलासा।
कोरोना विरुद्धको खोप लगाएपछि भारत महाराष्ट्र पुनाका एक व्यक्तिले कोरोना खोप लगाएपछि आफ्नो शरीर चुम्बक जस्तै भएको दावी गरेपछि स्वास्थ्य मन्त्रालयले कोभिड-19 को खोपहरूमा कुनै प्रकारको धातु वा माइक्रोचिप्सहरू नहुने भएकाले यस्ता अफवाहमा विश्वास नगर्न आग्रह। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले लकडाउन खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन। कोभिड-19 को घातक दोस्रो लहरलाई सामना गर्नु परिरहेको पछिल्लो अवस्थामा नेपालका राजनीतिज्ञहरूले हजारौंको जीवन रक्षाका लागि आफ्ना मतभेदलाई अलग राखेर आगामी हप्ताहरूमा निर्णायक कदमहरू चाल्नुपर्ने एमनेस्टी इन्टरनेसनलकी एसिया पेसिफिक निर्देशक एमिनी मिश्रको भनाई। कोरोनाको दोस्रो लहरमा भारतमा विध्वंस मचाउने डेल्टा भेरिएन्ट अब थप खतरनाक डेल्टा प्लसमा बदलियो। भारतमा कोरोनाको बिरामीलाई दिइँदै गरेको मोनोक्लोनल एन्टिबडिज ककटेल यो भेरिएन्टमाथि निष्प्रभावी हुन सक्ने वैज्ञानिकहरूले गरे आशंका। प्रदेशमा माधव समूहको रणनीति, ओली सचिए ठिकै नत्र विकल्प खुल्ला, अष्टलक्ष्मी शाक्य भन्छिन् ओली सचिनुपर्छ नभए आउट। 13.5 महिना बितिसक्दा पनि नभएको नेपाल प्रहरीका डीआईजीहरूको सरुवा अझै एक सातासम्म रोकिन सक्ने सम्भावना। 7वटा प्रदेश र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व लिन डीआईजीहरू दौडधुपमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता वामदेव गौतम र संगठन विभाग प्रमुख विष्णु पौडेल बीच बिहान 10 बजे गौतम निवास भैँसेपाटीमा भेटवार्ता। एमालेलाई जेठ 2 वरिपरि रहेर समाधान खोज्ने प्रयास। कोरोना संक्रमणको दोस्रो लहरपछि चलचित्रकर्मी झनै अन्यलमा। निर्माण आधा भएका तथा निर्माण कार्य सम्पन्न भइसकेका नेपाली चलचित्र अब कहिले दर्शकमाझ ल्याउन सकिएला भन्ने चिन्ताले उनीहरूलाई सताउन थालेको साथै चलचित्रको लगानी यति बेला फ्रिज भएका कारण उनीहरूको बैंकको ब्याजले पनि पिरोल्न थालेको टिप्पणी। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सरकारका विभिन्न निकायको सक्रियतासँगै कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि विभिन्न देशहरूबाट सहयोग आउने क्रम जारी। विभिन्न देशहरूले ventilator, oxygen concentrator, mask, oxygen nasal cannula, oxygen face mask लगायतका सामग्री सहयोग गरेका छन्। प्रधानमन्त्री कार्यालयले समन्वय बढाएसँगै विभिन्न देशबाट स्वास्थ्य सामग्री आउने क्रम बढ्यो। मनसुन सुरु भए लगत्तै यस वर्ष मनसुनमा 18 लाख मानिस जोखिममा रहेको अनुमान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 9 माछागढ स्थित सडक खण्डमा सोमबार पैदल यात्रीलाई ठक्कर दिई गम्भीर घाइते बनाएर मोटरसाइकल सहित फरार रहेका ककौरा निवासी 36 वर्षीय राम भरोसे थारूलाई भे 3 प 1254 नम्बरको मोटरसाइकल सहित पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छापा मार्यो। अनुसन्धानमा खटिएका एक अधिकारीले प्रतिष्ठानमा भइरहेको अनियमितताको विभिन्न विषयमा उजुरी परेकाले अनुसन्धान र अनुगमन गरेको जानकारी। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाको कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप। गिरिजा प्रसाद कोइराला फाउन्डेसन अमेरिकाले आइतबार साँझ आयोजना गरेको नेपालमा कोरोनाको सङ्कट रोकथामका उपाय र जीवन रक्षाका लागि हाम्रो जिम्मेवारी के हो विषयको भर्चुअल अन्तर्क्रियामा उनले कोरोना नियन्त्रणका लागि सरकारले खोप खरिदलाई प्राथमिकता दिनुपर्ने बताइन्। कञ्चनपुरमा जारी निषेधाज्ञा फेरि लम्बियो। प्रमुख जिल्ला अधिकारी रामकुमार महतोका अनुसार निषेधाज्ञालाई असार 7 गतेसम्मलाई निरन्तरता दिइने। पूर्व प्रधानमन्त्री खनाललाई 9 दिनदेखि सामान्य ज्वरो आएको र ज्वरो कम नभएपछि आज बिहान 7:45 बजे नर्विक अस्पताल भर्ना गरिएकोमा अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार खनाललाई अहिले अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको जनायो। मोरङमा जारी निषेधाज्ञालाई केही खुकुलो बनाउँदै थप एक साता लम्ब्यायो। कोरोना संक्रमण दर घट्दै गएकाले प्रदेश राजधानी विराटनगर सहित मोरङका सबै पालिकामा क्रमशः निषेधाज्ञा खुकुलो बनाउँदै लगिने जानकारी प्राप्त।
फरार प्रतिवादी अपरेसन कार्यक्रम अन्तर्गत रूपन्देहीमा कर्तव्य ज्यान मुद्दाका दुई फरार अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो। ज्यान मार्ने अभियोगमा 20 वर्ष कैद सजाय भई हालसम्म फरार रहेका पक्राउ पर्नेमा रूपन्देही सिद्धार्थनगर नगरपालिका 5 बस्ने 30 वर्षीय ऋषिकेश जयसवाल र रूपन्देही साबिक जोगडा 9 हाल गैडहावा गाउँपालिका 2 का 39 वर्षीय राजकुमार केवट। निषेधाज्ञाको क्रममा उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखियो। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालनमा, थप चेक जाँच कडाइका साथ हुँदै। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 9 माछागढ स्थित सडक खण्डमा सोमबार पैदल यात्रीलाई ठक्कर दिई गम्भीर घाइते बनाएर मोटरसाइकल सहित फरार रहेका कखौरा निवासी 36 वर्षीय राम भरोसे थारूलाई भे 3 प 1254 नम्बरको मोटरसाइकल सहित प्रहरीले गर्यो पक्राउ। नर्विक अस्पतालमा उपचारार्थ मोडल तथा कलाकार निशा घिमिरेलाई अभिनेत्री आँचल शर्मा र गायक शिव परियारले गरे सहयोग हस्तान्तरण। शर्माले 1 लाख रुपियाँ र गायक परियारले 10,000 रुपियाँ सहयोग गरेको समाचार प्राप्त। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर जारी निषेधाज्ञाले कर्णालीका उत्पादकमूलक उद्योग सङ्कटमा पर्यो। कर्णालीका उद्योग व्यवसायीद्वारा कोरोनाले थलिएको व्यवसाय क्षेत्रलाई उकास्ने खालको बजेट आउने अपेक्षा। महिला सहभागिताका सवालमा माओवादी उदार छ भन्ने र अर्को उसले भन्दै आएको शहीद परिवारका लागि पार्टी अझै पनि जिउँदैछ भन्ने सन्देश दिँदै जनयुद्धमा श्रीमान गुमाएर दुधे बालक बोकेर क्रान्तिको कार्यभार पूरा गर्न भन्दै राजनीतिमा लागेका मधुमायालाई पठायो गण्डकी प्रदेशको मन्त्रीमा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि माधव कुमार नेपाल झलनाथ खनाल पक्षलाई एकताका लागि राखेको 6 बुँदे प्रस्तावका आधारमा 2075 जेठ 2 गते कायम स्थायी समितिको बैठक बोलाउने तयारी। फिदिम नगरपालिका 4 जोरसाल बजार छेउ कुमाले टोलका वृद्धको आइतबार राति भएको हत्याको घटनाको प्रहरीद्वारा अनुसन्धान जारी। हत्यामा संलग्नको पहिचानका लागि प्रहरीले घटनास्थल आसपासका क्षेत्रका स्थानीयवासी, मृतकका आफन्त तथा पछिल्लो समय सम्पर्कमा रहेकासँग सोधपुछ। नेकपा एमालेको विभिन्न जनसङ्गठन र सामुदायिक सङ्गठनका प्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हिंसात्मक अभिव्यक्ति दिने नेपाली काङ्ग्रेसका बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यलाई तत्काल गिरफ्तार गर्न माग। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स दुई तरिकाले दिने भयो। विभागले ट्रायल पास गरेको 1 वर्षको अवधिका लागि प्रोभिजनल परीक्षाकाल लाइसेन्स र परीक्षाकाल उत्तीर्ण भए मात्र स्मार्ट लाइसेन्स दिने व्यवस्था गर्न लागेको जानकारी। काठमाडौँ महानगरपालिकामा कोभिड-19 विरुद्धको भेरिसेल खोप लगाउन पुनः सुरु। जेठ 25 गतेबाट सुरु भएको खोप अभियान 28 र 29 गते भने रोकिएको र रोकिएको खोप अभियान भोलि पनि सञ्चालनमा हुने। सिटिजन बैंकले एक सूचना प्रकाशित गरी तत्कालीन तिनाउ मिसन डेभलपमेन्ट बैंकका शेयरधनीलाई आर्थिक वर्ष 2075-76 र 2076-77 को बोनस शेयरमा लाग्ने कर तिर्न आग्रह। सांसद पारस शाहको प्रस्तावमा प्रदेश सभालाई थप प्रभावकारी बनाउन प्रदेश 2 प्रदेश सभा कार्य सञ्चालन नियमावली संशोधन गर्न मस्यौदा समिति गठन। नेप्सेका अनुसार खानी खोलाले वित्तीय विवरणहरू लगानीकर्ता र सरकारवाला निकायहरूले अध्ययन गर्न मिल्ने गरी नेप्सेको वेबसाइटमा अपलोड गरेपछि दोस्रो बजारमा कारोबार फुकुवा। सेती प्रादेशिक अस्पतालको परीक्षणमा पछिल्लो 24 घण्टामा 231 नमुना परीक्षण गरिएकोमा 13 जनामा संक्रमण पुष्टि। देशका विभिन्न स्थानमा रहेका 6वटा अस्पतालमा अक्सिजन प्लान्ट, आइसियु, एचडियु र भेन्टिलेटर जडानका लागि 7 करोड 70 लाख रुपैयाँ बजेट निकासा हुने अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयबाट आएको पत्रका आधारमा 6वटा अस्पतालमा उपकरण र अक्सिजन प्लान्ट निर्माणका लागि बजेट निकासा गर्ने सहमति। अर्थ मन्त्रालयका अनुसार पाल्पाको रामपुर अस्पतालमा अक्सिजन प्लान्टका लागि 75 लाख रुपैयाँ र 5 बेड एचडियु जडानको लागि 80 लाख रुपैयाँ विनियोजन।
यस्तै बेनी अस्पताल म्याग्दीको लागि अक्सिजन प्लान्ट जडानका लागि 75 लाख रुपैयाँ, रुकुम अस्पताल रुकुम पूर्वका लागि एचडियु 5 बेडका लागि 80 लाख रुपैयाँ, प्युठान अस्पताल बिजुवारका लागि 5 बेड एचडियुका लागि 80 लाख रुपैयाँ, रोल्पा अस्पताल रोल्पाका लागि 5 बेड एचडियुका लागि 80 लाख रुपैयाँ बजेट विनियोजन। यसैगरी चौरझारी अस्पताल रुकुमका लागि 5 बेड आइसियु र 2 भेन्टिलेटरको लागि 2 करोड रुपैयाँ विनियोजन गरेको अर्थ मन्त्रालयको पत्रमा उल्लेख। र ल्याप्चेको ठाउँमा बायोमेट्रिक प्रयोग गर्न उद्योग संगठन मोरङले दियो राष्ट्र बैंकलाई सुझाव। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।